बाल्यकालदेखि नै मेरो बानी चाहिँ जहाँ छोयो जहाँ हात हाल्यो त्यहाँ चाहिँ सुन फलाउनु पर्छ भन्ने मैले सिक्दै पनि आएको गुरुहरूबाट, मेरो बाबाबाट सिकेको र अहिले मैले गरिरहेको पनि।
उहुँ, उहुँ, उहुँ,
मार्केटिङमा धेरै मान्छेहरूले प्रेसर फिल गर्नुहुन्छ, कतिजना स्टाफ टर्नओभर पनि धेरै हुन्छ यो सेक्टरमा, कतिजना मान्छेहरूले चाहिँ अब सक्नुहुन्न, सफल हुन सक्नुहुन्न, यहाँ प्रेसर हुन्छ।
उहुँ, उहुँ,
कति हजुरले पनि बाहिर सुन्नुभयो होला, इन्सुरेन्समा मार्केटिङमा अभियसली प्रेसर हुन्छ नै, तर मलाई चाहिँ अहिलेसम्म अब भाग्यले साथ दियो अथवा मेरो मेहनतले साथ दियो, मेरो टिमको सपोर्ट भयो, एक दिन पनि मलाई प्रेसर फिल गर्नु परेको छैन।
अहँ, उहुँ,
अब अगाडि बढ्दै जाँदाखेरि त्यो अब के हुन्छ, तर अगाडि पनि मलाई हुने छैन सर। तिहारमा भाइलाई टिका लाउन समय बितिसक्यो, तर म काउन्सिलिङमा एकचोटि त यादै छ मलाई, पर्सा ढाप मेघौली, त्यहाँ म काउन्सिलिङमा थिएँ।
उहुँ, अहँ, अहँ, हजुर।
भाइले घरबाट फोन गरेको गरेँ, मम्मीले फोन गरेको गरेँ, समय सायद बितिसक्यो टिका लाउन। अब फेरि क्लाइन्टलाई छोप्नु पर्ने तिहारकै बेलामा छुट्टीमा घर आउँदाखेरि छोप्नु पर्ने, अनि त्यो छ सर।
उहुँ, छुट्टीमा घर आउनु भएको छ? अहँ, अहँ,
अब दसैँमा कुराएर काउन्सिलिङमा गयो, तिज भनेर मैले मनाएकै छैन सर। नलेज पनि हुनुपऱ्यो, स्किल पनि हुनुपऱ्यो, दुईवटालाई प्यारलले लिएर गयो भने र अलिकति बोलीमा मिठास, अनि अघि मैले भनिहालेँ मेहनत एकदमै जरुरी छ काममा।
उहुँ, उहुँ, जरुरी छ।
मेहनतको कुरा गर्नुपर्छ भने बिहान कति बेला आउनुपर्छ, बेलुका कति बेला जानुपर्छ। फिक्स अफिस टाइम त छ, हाम्रो अफिस टाइम छ तपाईँको 10 देखि लिएर 5:30 छ, तर त्यो मार्केटिङको लागि 10 to 5:30 भित्र पनि सबै काम उम्किन सक्छ, अथवा त्यस पछाडि पनि काम गर्नुपर्ने सक्छ।
उहुँ, उहुँ, सक्छ।
कोही क्लाइन्टलाई इमर्जेन्सी पऱ्यो 5 बजे बिहान पनि तयारी हुनु पऱ्यो, रेडी हुनु पऱ्यो।
रेडी हुनु पर्यो। अहँ, उहुँ,
स्टारले स्टार जन्माउने हो।
उहुँ,
मैले हायर गरेको, मैले लिएको अथवा मेरो सुपरभिजनमा जति ब्रान्च म्यानेजर्स हुनुहुन्छ, जति अब अपरेसन इन्चार्जहरू, अभिकर्ताहरू नै हुनुहुन्छ, मैले उहाँहरूलाई आफू नै जस्तो बनाउन चाहन्छु, त्यो अभियसली त्यो हो।
उहुँ, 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 उहुँ,
र कसरी त्यो मेन्टरिङ गर्ने कुरामा कसरी गर्छु भने सर, म पनि त त्यो फेज पार गरेर आएको हो नि त। फेरि म सिधै यहाँनिर रिजनल म्यानेजर आएको भए मैले उहाँहरूको त्यो दुःख पीडा, उहाँहरूको स्ट्रगल मैले बुझ्ने थिइनँ होला, तर म त त्यहीँबाट आएको हो नि, भएन नि त।
आएको हो, यस। उहुँ, उहुँ, उहुँ,
5 करोडको लोन छ, अब तपाईँको त्यो भरे आफूलाई केही भइहाल्यो भने त्यो फ्यामिलीलाई के छोडेर जाने?
उहुँ, के हुन्छ अवस्था? उहुँ,
5 करोड लोन, त्यो व्रतबन्धै नगरेको बच्चाको टाउकोमा 5 करोडको लोन थुपारेर जाने छैन नि त अधिकार हो।
उहुँ, अह,
त्यो भएर चाहिँ परिवारलाई कतिपयले त्यो मरेपछि पैसाको के काम होइन, त्यो पनि कुराहरू, त्यो वर्ड मलाई सुन्ने बित्तिकै अब क्लाइन्टको अगाडि रिसाउन मिलेन, तर त्यो मलाई कति पनि पाच्याउँदैन सर त्यो शब्द।
मिलेन, त्यो पाच्य हुँदैन, पाच्य हुँदैन।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो महिला जसले आफूलाई समाजसेवामा, नेतृत्वमा, व्यक्तित्व विकास गरेर समाज रूपान्तरणमा धेरै महिलाहरूलाई एउटा उदाहरणको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको र अत्यन्तै आदरणीय, अत्यन्तै सम्माननीय, धेरै महिलाको लागि एउटा रोल मोडलको रूपमा चाहिँ स्थापित भइसक्नु भएको विशेष व्यक्ति यसोदा ढुंगानाज्यूलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरलाई कस्तो छ?
ठिक छ, एकदम ठिक छ। अनि कसरी चल्दैछ दिनचर्या आजभोलि?
दिनचर्या यस्तै छ सर, व्यस्त व्यस्त, पारिवारिक समय दिन भ्याएको छैन, अफिसियल टाइममा अब त्यो हजुरलाई पनि थाहा छ, फोन गर्दा पनि धेरै नै अब टाइमपछि यो समय म्यानेज गर्न पाएँ।
व्यस्तता छ।
सरलाई धेरै धेरै धन्यवाद यसको लागि पनि।
यहाँ पछिल्लो समय यो इन्सुरेन्सको क्षेत्रमा अत्यन्तै अब्बल ढङ्गले लागेर एउटा छोटो समयमा ठुलो सफलता प्राप्त गर्नुभएको छ। यो सफलताको राज के हो?
मैले यसलाई एकदम ठुलो सफलता चाहिँ भन्न चाहिनँ, अझै धेरै गर्नुपर्ने छ सर, अब अझै धेरै प्रगति गर्नुपर्ने छ, अझै धेरै माथि जानुपर्ने छ। तर अब हेर्दाखेरि चाहिँ अब यो उमेरमा पाएको यो सफलता पनि ठुलो नै हो।
जुन हजुरको क्षेत्रमा 20औं वर्षदेखिबाट यही काम गरिरहेका धेरै दिदीबहिनी दाजुभाइहरूले त्यो लेभलमा पुग्न पाउनु भएको छैन, तर हजुर एउटा लेभलमा विशेष गरी इन्सुरेन्सको क्षेत्रमा कुनै एउटा चाहिँ ब्रान्डेड कम्पनीको चाहिँ रिजनल म्यानेजरको रूपमा काम गरिरहनु भएको छ।
हजुर
यहाँको अन्डरमा धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जोडिएर काम गर्नुभएको छ। यो आफैमा एउटा ठुलो कुरा हो नि त।
हो सर, यो ठुलो कुरा हो। अब सफलताको राज नै भनेर त्यस्तो चाहिँ केही पनि छैन सर, तर मैले चाहिँ जुन काममा अब बाल्यकालदेखि नै मेरो बानी चाहिँ जहाँ छोयो जहाँ हात हाल्यो त्यहाँ चाहिँ सुन फलाउनु पर्छ भन्ने मैले सिक्दै पनि आएको गुरुहरूबाट, मेरो बाबाबाट सिकेको र अहिले मैले गरिरहेको पनि। जहाँ हात हाल्यो त्यहाँ चाहिँ आफ्नो बेस्ट दिनुपर्छ, 100% दिनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। त्यसैले अब 100% कुनै बेला पुग्यो पुगेन, 80 90 70मा हिँड्दै गर्दा पनि अब यहाँसम्म आइपुगेको छु। सबैजनाको माया साथ र आफ्नो मेहनत, टिमको साथ होइन, विश्वास। अब हाम्रै फिल्मको कुरा गर्नुपर्दाखेरि बिमितहरूको विश्वास, अभिकर्ताहरूको माया, अब मेरै सिनियरहरूको माया, आफ्नो मेहनत, सबै कुराले चाहिँ अब यो यही नै भन्न चाहिँ ठ्याक्कै सकिएन सर।
भनेको यो एउटा टिमवर्क हो। टिमवर्कले चाहिँ पाएको सफलतामा हजुर त्यसको केन्द्रबिन्दुमा हुनुहुन्छ।
टिमवर्क, एकदम टिमवर्क। हजुर, म केन्द्रबिन्दुमा छु। टिमवर्क बिना त माथि जान सफल नै छैन, त्यो सम्भव नै छैन सर। कुनै पनि फिल्डमा सम्भव छैन। अझ इन्सुरेन्स भनेको त अब सरले पनि बुझ्नु भएको छ, आफू एक्लै केही पनि गर्न सकिँदैन, सहजीकरण गरिदिने काम मात्रै हो। सबै टिमलाई नै म यसको श्रेय चाहिँ, क्रेडिट चाहिँ मेरो टिमलाई नै दिन चाहन्छु।
यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चितवन नै हो सर। मेरो जन्म चितवन भरतपुर 4, अहिले लङ्कु, पहिला चाहिँ अब 6 थियो, अहिले चाहिँ भरतपुर 4 लङ्कु।
लङ्को। ए ओके ओके
मेरो जन्म चाहिँ चितवनकै जन्म। तपाईँको म हुर्केको, म पढेको, म बढेको र मेरो बिहे अहिले म जहाँ छु त्यो पनि चितवन नै।
ओके,
चितवनबाट बाहिर चाहिँ निस्किन सकिएन अहिलेसम्म।
ठिक छ त। चितवन नै आफैमा देशको केन्द्रबिन्दु छ त, सबै यहाँ आउने सपना देख्छन् भने हामी बाहिर जाने चाहिँ सपना किन देख्नु पर्यो र, होइन?
त्यो त्यस्तो हुँदो रहेछ सर। कति धेरै अपर्च्युनिटी चाहिँ चितवन छोड्नको लागि आइसकेको पनि थियो, तर अब चितवनको आफ्नो ठाउँको माटो नै प्यारो लाग्ने सर।
हजुर।
एकदमै त्यो मनलाई बाँधेर हिँड्दा पनि सक्छु म गर्छु भन्दा पनि यो चितवन छोड्न चाहिँ मबाट यो काम चाहिँ भएन।
ओके,
तर अब फर्दर डेजमा चाहिँ यो नगरी पनि हुँदैन, प्रोफेसनमा अगाडि बढिसकेपछि अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, समयले के गर्छ।
त्यो समयले के कता पुऱ्याउँछ, कसरी अगाडि बढाउँछ। यहाँले त्यो बाल्यकाल बिताइरहँदाखेरिका कुनै त्यस्ता रमणीय क्षणहरू छन् जसले अहिले पनि त्यो बाल्यकालतर्फ चाहिँ लगिरहन्छ?
मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि सर एकदमै रमणीय बाल्यकाल चाहिँ मैले बिताएँ। किनभने अब जन्म पनि धेरै, मेरो फुपूहरू 4 जना, मेरो बाबाहरू 5 जना, अनि मेरो एकदम जोइन्ट फ्यामिली पहिलेबाट।
ओके।
यत्रो अभिभावकको बिचमा म पहिलो जन्म लिएँ परिवारमा। अनि एकदमै केही पनि कुराको अभाव नभइकन म हुर्किएँ। एकदमै धेरै माया, एकदमै प्याम्पर, सबैजनाको माया पाएर हुर्किएँ। पढाइमा पनि अब स्टार्टिङबाटै म अब्बल थिएँ। अब बाल्यकाल चाहिँ मेरो, अब कतिजनाको बाल्यकाल पीडादायी हुन्छ, कतिजनाको कस्तो हुन्छ, तर म आफूले गर्वको साथ चाहिँ मेरो बाल्यकाल जस्तो चाहिँ रमणीय यो अरू हो छैन सर।
अरू अरू समयमा चाहिँ अनुभूति गर्न पाइएको छैन। छैन। ओके।
एकदमै रमणीय बाल्यकाल बित्यो,
बाल्यकालको त्यो रमणीय हुर्काइ सँगसँगैको त्यो एउटा मानसिक विकासले पनि पक्कै पनि आज यो सफलतामा यहाँलाई एउटा सहयोग पुर्याएको हुनुपर्छ।
एकदम एकदम हो सर, एकदमै। त्यो बाल्यकालको त सिकाइ, अब परिवार ठुलो भएपछि विभिन्न अब एकजनाबाट, अङ्कलबाट एउटा, फुपूबाट एउटा, बाबाबाट एउटा, हजुरबाबाट एउटा, यस्तो सानो सानो कुरा एउटा एउटा कुरा सिक्दा पनि मलाई चाहिँ त्यहाँ भरिपूर्ण भयो सिकाइ। त्यो भएको भएर बाल्यकाल चाहिँ मेरो एकदमै रमाइलोसँग।
रमाइलो थियो, रमाइलो थियो। लक्ष्मीमाईमा पढ्नुभयो कि कहाँ पढ्नुभयो?
होइन सर, मेरो स्कुल पनि धेरै चेन्ज भयो।
ए ओके।
स्कुल पहिला सुरु म नर्सरी केजी प्रगति शिक्षा सदन भन्ने रामपुर, सरलाई थाहा छ, त्यहाँ पढेँ म।
ओके।
त्यसपछि गएर विद्या विकास लङ्कुमा छ, विद्या विकास इङ्ग्लिस बोर्डिङ स्कुल, त्यहाँ पढेँ। त्यसपछि गएर म मोहनपुर राष्ट्रिय प्राथमिक विद्यालय मोहनपुर, त्यहाँ पनि म पढेँ सर।
ए ओके।
त्यहाँ टपर थिएँ।
यो कसरी चाहिँ यो ठाउँ ठाउँमा कसरी पुग्नुभयो त त्यहाँ?
यस्तो भयो, अब बाल्यकालमा म त्यहाँ कसरी पुगेँ भन्ने चाहिँ मलाई थाहा छैन, मेरो बाबालाई थाहा छ होला।
थाहा छैन। अह।
किनभने अब किन स्कुल चेन्ज, प्रगति शिक्षा सदन रामपुर अलिकति टाढा थियो, विद्या विकास नजिकै थियो, तर त्यहाँबाट पनि फेरि यता स्कुल कसरी ट्रान्सफर भयो, किनभने म 2 क्लासमा ट्रान्सफर भएको थिएँ यता, सानो भयो, त्यो भएको भएर मलाई त्यो जानकारी चाहिँ भएन।
ए ओके, साह्रै सानोमै हुनुहुँदो रहेछ त्यो भएको हुनाले।
त्यसपछि त्यो 5सम्म मात्रै थियो, म गएर यता विश्वप्रकाश कल्याणपुर, त्यहाँ म 10सम्म पढेँ।
ए ओके। अह, कल्याणपुर।
त्यस पछाडि स्कुल लेभल त्यहीँ सक्यो सर, म एसएलसी, हाम्रो पालामा एसएलसी भन्ने गरिन्थ्यो। त्यसपछि मेरो 65को।
कति सालको एसएलसी हजुरको? 65।
हजुर
ओके। यहाँले चाहिँ आज यो इन्सुरेन्सको क्षेत्रमा काम गरिरहनु भएको छ, यो यहाँको बाई चोइस हो कि बाई चान्स हो?
यो स्टार्टिङमा पाएको चाहिँ मैले चान्स हो सर, तर मैले त्यसलाई नै चोइस बनाएँ, एकदमै चोइस बनाएँ।
हजुर, चोइस बनाउनु भयो।
र म आज मेरो इन्सुरेन्समा 7-8 इयर्स भयो एक्सपिरियन्स, तर म एसएलसी दिँदाबाट नै 11 पढ्दाबाट नै म मार्केटिङ सेक्टरमा काम चाहिँ सुरु गरिसकेको थिएँ।
ओके, ओके।
म एक वर्ष पनि ग्याप रहेन भनौँ, म काम गर्दै जागिरै गर्दै पढेँ। तर यो लास्टमा फाइनल्ली आएर चाहिँ इन्सुरेन्स सेक्टरमा म चान्सले आएको हो, तर मैले यसलाई चोइस बनाएँ र एक दिन पनि मैले यो क्षेत्रमा चाहिँ प्रेसर फिल गरेको छैन सर। एकदमै इन्जोय गरेर काम गरिरहेको छु। आजको दिनसम्म मलाई प्रेसर फिल गर्नु परेकै छैन। अब कस्तो हुन्छ भने इन्सुरेन्स सेक्टर भनेपछि मार्केटिङ नै त हो सर। मार्केटिङमा धेरै मान्छेहरूले प्रेसर फिल गर्नुहुन्छ, कतिजना स्टाफ टर्नओभर पनि धेरै हुन्छ यो सेक्टरमा। कतिजना मान्छेहरूले चाहिँ अब सक्नुहुन्न, सफल हुन सक्नुहुन्न, यहाँ प्रेसर हुन्छ। कति हजुरले पनि बाहिर सुन्नुभयो होला, इन्सुरेन्समा मार्केटिङमा अभियसली प्रेसर हुन्छ नै। तर मलाई चाहिँ अहिलेसम्म अब भाग्यले साथ दियो अथवा मेरो मेहनतले साथ दियो, मेरो टिमको सपोर्ट भयो, एक दिन पनि मलाई प्रेसर फिल गर्नु परेको छैन। अब अगाडि बढ्दै जाँदाखेरि त्यो अब के हुन्छ, तर अगाडि पनि मलाई हुने छैन सर, पक्कै पनि हो।
पक्कै पनि हजुरले जुन कर्म गरिरहनु भएको छ यसले चाहिँ अझै सहज बनाउनेछ।
हजुर सर,
हजुरलाई चाहिँ कसले इन्सुरेन्समा ल्यायो त्यो सम्झना छ?
छ, एकदमै सम्झना छ। म उहाँलाई अझै पनि याद गर्छु नै। मैले गुरु पूर्णिमामा पनि उहाँलाई विस गरिरहेकै हुन्छु। हामी एउटै क्षेत्रमा छौँ, अझै पनि एउटै क्षेत्रमा छौँ।
ए ओके, एउटै क्षेत्रमा हुनुहुन्छ।
हजुर
उहाँ इन्सुरेन्स क्षेत्रमै भएको हुनाले हजुरलाई इन्सुरेन्समा चाहिँ प्रवेश गराउनु भयो र चाहिँ आज हजुरको यो सफलता देखेर उहाँले के भन्नुहुन्छ?
हजुर, उहाँ इन्सुरेन्समा। अब अभियसली आफ्नो बाबा मम्मीलाई बच्चा बच्चीको सफलता देखेर खुसी लागे जस्तै उहाँ त मेरो त कर्मगुरु हो नि त सर।
पक्कै पनि।
उहाँले मलाई कर्म दिनुभएको, मलाई इन्सुरेन्स सेक्टरमा ल्याउनु भएको, मलाई चान्स, अघि मैले भने चान्स दिनुभएको, मलाई सिकाउनु पनि भएको उहाँले। जति इन्सुरेन्समा अहिले मैले कुरा गर्छु, जति मान्छेहरूसँग कुरा होइन, फरक फरक मान्छेहरूसँग भेट्नुपर्छ, फरक फरक ठाउँमा जानुपर्छ। फर्स्टमा चाहिँ के आउँछ भने कुरा गर्नलाई इन्सुरेन्स के हो त होइन, यो फिल्ड यो सेक्टर केटी मान्छेलाई कतिको होइन गाह्रो पनि छ यो क्षेत्रमा।
छ।
त्यो सबै कुराहरूबाट यसरी यसरी चाहिँ पार लगाउन सकिन्छ, यो सबै कुरालाई यसरी अगाडि बढ्न सकिन्छ भनेर सिकाउनु भएको चाहिँ मलाई मिन्स मलाई इन्सुरेन्समा जसले ल्याउनु भयो उहाँलाई नै हो।
नाम लिन मिल्छ?
एकदम मिल्छ सर, चिन्नुहुन्छ हजुरले पनि, हाम्रो आइआर सुवेदी सर हुनुहुन्थ्यो।
नाम भन्नुहोस्। ए आइआर सुवेश।
हजुर, हामी त्यहाँ त्यति बेला युनियन लाइफ इन्सुरेन्समा थियौँ।
ए ओके, ओके,
म त्यति बेला जब नै गर्थेँ, एउटा अकाउन्टेन्टको जब गर्थेँ पेन्ट कम्पनीमा।
ओके,
त्यसपछि उहाँले एप्रोच चाहिँ मलाई अगाडि नै गर्नुभएको थियो। जहिले म त्यहाँ इन्सुरेन्समा जोइन भएँ त्योभन्दा 3 वर्ष अगाडि नै उहाँ जोइन हुने बेलामा गर्नुभएको थियो।
ओके।
त्यति बेला अलिकति पारिवारिक र मेरो स्वास्थ्यको कारणले पनि मैले त्यहाँ उहाँसँगलाई साथ दिन सकिनँ। त्यस पछाडि चाहिँ जहिले म फ्री भएँ त्यो सबै कुराबाट, अनि यस्तो अपर्च्युनिटी छ भन्दै गर्दाखेरि ठिक छ, why not होइन। एकचोटि मैले त्यो आउँदाखेरि पनि फेरि 10 चोटि सोचेको सर, सोचेको पनि सोधेको पनि, किनभने बाहिरको त्यो र्युमर त्यो हल्लाहरू चाहिँ इन्सुरेन्समा सफल हुनलाई गाह्रो छ है।
सोधेको पनि।
मलाई भन्नेले पनि कसरी भन्नुहुन्थ्यो भने अलिकति इन्सुरेन्सकै मान्छेहरूलाई सँग कुरा गर्दा पनि सल्लाह लिने त काम गरिसकेकै मान्छेसँग लिनु पऱ्यो, तपाईँको यहीँ राम्रो छ सबै कुरा, तपाईँ नजानुहोस्, 6 महिनाभन्दा टिक्नुहुन्न, त्यस्तो सल्लाह आउँथ्यो।
आउँथ्यो।
भनेपछि सोच्न त बाध्य हुनु पऱ्यो नि त सर।
ओके, पक्कै पनि, पक्कै पनि।
अब राम्रै छ गरिरहेको छु, त्यहाँ पनि राम्रै स्यालेरी राम्रै अर्न गरिरहेको थिएँ मैले भने फड्को मार्नलाई चाहिँ सोच्नु पऱ्यो। अनि त्यसपछि धेरै सोच्दा धेरै सोच्दा आँखा बन्द गरेर लिएको डिसिजन थियो यो,
थियो, तर चाहिँ त्यो राइट डिसिजन थियो भन्ने आज महसुस भएको छ।
एकदम राइट डिसिजन, त्यो त एकदमै राइट डिसिजन सर।
आज देशैभरि चाहिँ त्यो पहिलाको कामले भन्दा यो कामले त हजुरलाई धेरै क्षेत्रमा आज चिनाएको छ नि त, देशैभरि पनि।
पहिलाको काम त कस्तो हुन्थ्यो सर भने क्याबिनभित्र बन्द भइन्थ्यो, एसी क्याबिनमा बन्द भइन्थ्यो, खानेकुरा घन्टा घन्टामा एक एक घन्टामा खानेकुरा आउँथ्यो, अब मिटिङ्स हुन्थ्यो, सबै हुन्थ्यो। तर के हुन्थ्यो भने बाहिर एक्सपोजर भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन थियो।
हुँदैन थियो।
किनभने जे पनि एउटा प्राइभेट फर्ममा एउटा सिनियर अकाउन्टेन्ट भए पनि अब काम भनेको एउटा क्याबिनमै बन्द, कुवाको भ्याएको त कुवामै भने जस्तो बन्द, म चाहिँ त्यो भन्न चाहेँ।
ओके।
त्यस्तो हुन्थ्यो। कहाँ त्यहाँ यो अहिलेको एक्सपोजर र त्यहाँको त त्यो आकाश जमिनको फरक पऱ्यो सर, त्यसलाई त दाँच्नै मिलेन।
पक्कै पनि।
तर धेरै कुरा सिकेँ मैले त्यहाँबाट। तर पनि यो अहिलेको मेरो करियर, अहिलेको एक्सपोजर र त्यो बेलाको चाहिँ डान्समा पनि हुँदैन, एकदम राइट डिसिजन थियो।
पक्कै पनि चाहिँ त्यो राइट डिसिजन थियो र आज चाहिँ ठिक छ। पक्कै पनि कहिलेकाहीँ त्यो धेरै सोचेर सोधेर हजुरले गर्नुभएको डिसिजन थियो, त्यसैले गर्दा त्यसले सही पनि बनायो। आज जो नयाँ चाहिँ इन्सुरेन्सको क्षेत्रमा आउने नयाँ पिँढीहरूलाई के भन्नुहुन्छ?
मैले इन्सुरेन्समा आउने नयाँ पिँढीलाई चाहिँ के भन्न चाहेँ भने कस्तो हुन्छ भने सर, जति मैले अब मैले त 3टा कम्पनी चेन्ज गरेँ इन्सुरेन्स। पहिला म युनियन लाइफ इन्सुरेन्समा थिएँ, त्यस पछाडि आइएमई लाइफ इन्सुरेन्समा काम गरेँ 3 वर्ष, त्यसपछि अहिले सूर्यज्योति लाइफ इन्सुरेन्समा छु।
हजुर।
अब कम्पनी त मैले पनि चेन्ज गरेँ, अनि अब लगभग 8 वर्ष जतिको अनुभव पनि इन्सुरेन्स सेक्टरमा भयो।
हजुर।
अहिले जति हामीले रिक्रुटमेन्ट गर्छौँ नि, I mean higher गर्छौँ नि हामीले, अब म रिजनल म्यानेजर भयो भने ब्रान्च म्यानेजर हायर गर्छौँ, अपरेसन इन्चार्ज हायर गर्छौँ, तर त्यो त्यति बेला हामीले गरेको स्ट्रगल त्यो एकदमै त्यो सम्झना लायकै छ सर होइन।
हजुर।
त्यो स्ट्रगल चाहिँ अहिलेको नयाँ पिँढीले अब मसँग पढ्नेहरू त्यस्तो पढ्नुभयो कि अथवा होइन, सुनिन्छ बाहिर पनि, तर त्यो लेभलको स्ट्रगल चाहिँ हुन त समय बित्दै जाँदाखेरि सबै कुरा परिवर्तन त हुन्छ, त्यो चाहिँ गर्नै सक्नुहुन्न जस्तो लाग्छ कि।
हुन्छ।
हामी फेरि हाम्रो एजको अरू अरू कम्पनीको आरएमहरू पनि बसेर कुरा गरेर हुन्छौँ, हामी यस्तो गर्थ्यौँ, हामी यस्तो गर्थ्यौँ। अब कुरै गर्नुपर्दा सर, तिहारमा भाइलाई टिका लाउन समय बितिसक्यो, तर म काउन्सिलिङमा एकचोटि त यादै छ मलाई, पर्सा ढाप मेघौली, त्यहाँ म काउन्सिलिङमा थिएँ, भाइले घरबाट फोन गरेको गरेँ, मम्मीले फोन गरेको गरेँ, समय सायद बितिसक्यो टिका लाउन।
हजुर।
अब फेरि क्लाइन्टलाई छोप्नु पर्ने तिहारकै बेलामा छुट्टीमा घर आउँदाखेरि छोप्नु पर्ने, अनि त्यो छ सर।
छुट्टीमा घर आउनु भएको छ?
अब दसैँमा कुराएर काउन्सिलिङमा गयो, तिज भनेर मैले मनाएकै छैन सर। अहिले पनि साथीहरूले चाहिँ साडी कुन लाउने, के लाउने, कस्तो लाउने, अब मैले तिजमा साडी लाइन भनौँ भने फोटो खिच्नलाई एउटा फोटो त राखिदिनु पऱ्यो, 5 मिनटलाई मैले साडी लाउँछु हो फलोवरहरूको लागि।
फलोवरहरूको लागि पनि चाहिँ।
तिज मैले मनाएको छु है, म ठिक छु है, म पनि खुसी छु है, अब नेपाली महिलाहरूको महान चाड केही त गरिदिनु पऱ्यो, मैले 5 मिनटमा साडी लाउँछु, म निकाल्छु सर।
यो एउटा महिलालाई चाहिँ घर अनि यो काम यी सबै कुराहरू म्यानेजमेन्ट गरेर कहिलेकाहीँ फेरि अत्यधिकै सामाजिक सेवामा पनि यहाँ अगाडि बढिरहनु भएको छ। यी सबै कुराहरूलाई मिलाएर लिएर जान कतिको चाहिँ गाह्रो छ?
यस्तो छ सर, अगाडि हजुरले कसरी बित्दैछ दिनचर्या भन्दाखेरि नै थोरै मैले शब्द निकालिसकेँ। पारिवारिक समय छैन सर, परिवारलाई टाइम दिन। अब मेरो छोरालाई मैले 6 महिनामा छोडेर यो करियरमा आएको हो। बाबुको अस्ति 7औँ जन्मदिन मनाएर चाहिँ अगाडि आएँ। अब बिहान राति अँध्यारो भएपछि घर पुग्ने, बच्चा सुतिसकेको हुन्छ। बिहान अब 7 बजे बाबु बच्चाको स्कुलको गाडी आउँछ, कति बेर बच्चालाई टाइम दिन पाउने। अनि अब श्रीमान घरमा, अब सासू ससुरा, अब माइतीमा बाबा मम्मी,
केही पाउनको लागि केही गुमाउनु पर्छ भन्दा अहिले परिवारलाई दिने समय चाहिँ यहाँले गुमाएको अवस्था हो।
एकदमै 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 मैले फिल गरेको कुरा, मैले परिवारलाई समय नै दिन पाएको छैन। कतिपय अवस्थामा त के हुन्छ भने अब रिजनल म्यानेजर भएपछि मेरो लगभग बागमतीको कलङ्कीदेखि यता पर्ने क्षेत्रहरू सबै रसुवाको धुन्चेदेखि लिएर दामन पालुङसम्म मेरो क्षेत्र पर्छ, यता कावासोती चितवन हेटौँडा त भइहाल्यो।
हजुर। हजुर।
अब त्यहाँ जानुपर्ने हुन्छ, कतिपय अवस्थामा त पुगेपछि म आएँ बुवा, म आएँ मम्मी भनेर फोन गर्नुपर्ने हुन्छ, त्यति हतारमा पनि गर्नुपर्ने हुन्छ।
ओके।
अब बुझिसक्नु भएको छ, पारिवारिक टाइम चाहिँ मैले फिल गरेको सबै कुरा म्यानेज गर्दै अगाडि लानुपर्ने भन्ने चाहिँ हो एउटा कुरा। तर परिवार सबै म्यानेज गर्न थाल्यो भने अहिले त म करियरको यस्तो टर्निङ पोइन्टमा छु सर, होइन। अब हजुरले भनिहाल्नुभयो नि यो उमेरको सफलताको राज धेरै कुराहरू कन्सिडर गरेर पाइएको कुरा हो, यो धेरै कुरा कन्सिडर, धेरै कुरा सेक्रिफाइस गर्नु परेको छ यसको लागि।
पाइएको पक्कै पनि।
अब मेरो बहिनी क्यानाडामा तिजको लागि भनेर 3 महिना अगाडिदेखि उसले नेपालको बुटिकबाट चाहिँ 2-3 वटा सामान मगाएको थियो।
ओके।
मैले आजसम्म पनि उसलाई बनाएर कुरियर गरिदिन पाएको छैन। मेरो बहिनीले मलाई कतिचोटि ब्लक पनि गर्यो फेसबुकमा सर, ब्लक गर्यो।
ओके।
मेरो बाबा आएर कुरा मिलाउनुहुन्छ मसँग भेटेर, बहिनीलाई किन यस्तो गर्ने, अलिकति परिवारलाई त टाइम दिनु पऱ्यो भन्नुहुन्छ। अहिले स्टिल अहिले पनि म मेरो बहिनीबाट ब्लक छु, टाइम नै दिन पाएको छैन। उसले भन्छ म रातभरि काम गरेर आउँछु, दिनभरि उहाँको अब कामको अवस्था त त्यस्तै नै हो, फेरि हार्डवर्क गर्नुपर्छ त्यहाँ। अब हामी जस्तो जे भयो नि व्यस्त नै भए पनि यहाँ हार्डवर्क भन्ने त अलिकति श्रमकै काम हो।
आफ्नो काम अनुसार चाहिँ होइन, हजुर, मेन्टली हार्ड भए पनि फिजिकल्ली हार्ड काम।
हजुर हजुर हजुर, हो, मेन्टली हार्ड हुन्छ, फिजिकल्ली त अब अलिकति ट्राभल गर्नुपर्छ भन्ने हो, नत्र यस्तो हार्डवर्क हुँदैन।
हजुर,
यस्तो हार्डवर्क गरेर आएको हुन्छ र पनि दिदीसँग केही समय बोल्न पाइयोस् भनेर मैले फोन गरेको हुन्छु, कहिले फोन उठ्दैन। परिवारलाई मलाई त टाइम नै छैन, मेरो को छ र तपाईँ बिना। एकदमै इमोसनल पार्टहरू पनि फेस गर्नु परेको छ कि सर, एकदमै परेको छ।
पऱ्यो, पक्कै पनि पऱ्यो।
अब आउला एक दिन, सबैलाई राम्रो दिन पक्कै आउला।
राम्रो दिन पक्कै पनि आउँछ। यहाँले चाहिँ रिजनल म्यानेजरको रूपमा चाहिँ अब अहिले यो जुन भूमिका निर्वाह गरिरहँदाखेरि भर्खरै भन्नुभयो रसुवादेखिबाट लिएर चितवन, नवलपरासीदेखिको क्षेत्र सबैलाई चाहिँ कभर गर्नुपर्छ भन्दा एउटा महिला एक्लै गाडी चलाएर दिनरात नभनिकन त्यो गाडीमा हिँड्दाखेरि कस्ता खाले कुराहरू खेल्छन् मनमा?
कतिजनाले त विश्वास नै गर्नुहुन्न सर। म आफै ड्राइभ गरेर रसुवा पुग्छु, आफै ड्राइभ गरेर दामन पुग्छु। त्यो बाटो दामनको स्नेक रोड भन्छ त्यसलाई, यति घुमाउरो छ। कहिले कहिले त हिँड्नभन्दा अगाडि मलाई नै आफैलाई आँट नआएको अलिकति डाउन फिल हुन्छ, यति टाढा जानुपर्ने छ भन्नेवाला फिल हुन्छ। अब बाटो हेर्नु मुग्लिनको त्यहाँ जाम पहिरो, एउटा पहिरो खस्यो भने ल उस्तै पऱ्यो, दिनैभरि जाम पऱ्यो भने आफू बाटोमा भइन्छ। अब त्यही पनि अगाडि बढिराखेको छ समयअनुसार। अब ड्राइभ गर्ने भन्ने कुरा भन्दा पनि मलाई त आत्मबलै, आत्मबल ठुलो कुरा हो सर।
चाहिँ ठुलो कुरा हो।
म सक्छु भनेपछि सक्छु। अब मेरो श्रीमानले पनि पहिला पहिला चाहिँ अलिक टाढा जाँदाखेरि श्रीमान पनि तिमीलाई गाह्रो होला भनेर सँगै जानुहुन्थ्यो। अनि अहिले चाहिँ म एक्लै, अनि म जान्छु नि त भन्नुहुन्छ। उहाँको पनि अब आफ्नो व्यस्तता छ, अफिस छ, मिलाउनु पऱ्यो। प्रायः प्रोग्रामहरू चाहिँ फ्राइडे स्याटरडे हुन्छ, बिदाको बेलामा पर्ने भएको भएर ठिक छ म म्यानेज गरौँला नि त टाइम, जान्छु भन्नुहुन्छ।
पर्ने भयो।
अनि मैले चाहिँ उहाँलाई आफैले अहिले ठिक छ म आफै जान्छु, किनभने कति टाइम लिँदिन त उहाँको पनि, आफू पनि त अब एक्लै जान सक्ने हुनु पऱ्यो।
पर्यो, पक्कै पनि।
अब अहिले त रिजनल म्यानेजर, पछि अब प्रोभिन्स हेड भइहाल्ला, माथि बढ्दै जाँदाखेरि त सधैँभरि उहाँको सपोर्ट लिएर पनि त भएन नि त। त्यो हिसाबले ठिक छ म आफै ट्राई गर्छु भन्छु। बरु कोही साथी बहिनी भाइ अब साथी कोही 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 कहिले कहिले हो हो अभिकर्ता पनि मैले लिएर हिँड्ने गर्छु हो।
आफ्नो चाहिँ अभिकर्ता हुनसक्छ होइन त, लिएर हिँड्ने गर्नुहुन्छ।
त्यसरी कोही कोही साथी चाहिँ कुनै बेला अलि टाढाको बाटोमा साथी बोल्नलाई चाहिँ मैले लिएर जाने गर्छु। फ्यामिलीको सपोर्ट चाहिँ उहाँले सपोर्ट गर्छु त भन्नुहुन्छ, गर्नु पनि हुन्छ, तर आफू पनि त सक्षम हुनु पर्यो।
पऱ्यो, पक्कै पनि हो।
त्यो भएको भएर मैले आजभोलि चाहिँ सरलाई हजुर हो हो
तर सरले हजुरको मनोभाव बुझिदिनु भएको छ, अगाडि बढ्नु भएको छ, त्यसको महत्त्व बुझिदिएर जुन सहयोग गर्नुभएको छ, त्यो मोरल सपोर्ट सबैभन्दा ठुलो कुरा हुन्छ नि त।
एकदम ठुलो मोरल सपोर्ट सर। मलाई फ्यामिलीले सपोर्ट नगर्ने हो भने मलाई मात्र होइन सर, कुनै पनि अब यो फिमेलमा मात्रै युज हुँदैन, मेलमै पनि यो काम के हुन्छ भने मार्केटिङ, एक त मार्केटिङको काम 24 आवर नै रेडी हुनुपर्छ सर काम गर्नलाई, क्लाइन्टको लागि सर्भिसको लागि 24 आवर नै रेडी हुनुपर्छ।
रेडी हुनुपर्छ।
यदि कसैलाई पनि त्यो फ्यामिलीले, मेलको कुरा हो भने श्रीमतीले सपोर्ट गर्नु भएन, फ्यामिलीले सपोर्ट गर्नु भएन, मेल पनि यो पेसामा यो प्रोफेसनमा चाहिँ सफल हुन सक्दैन। अझ फिमेललाई त झनै गाह्रो छ।
झनै गाह्रो छ।
मेरो त एउटा सफलताको राज के हो भन्दै गर्दाखेरि त सर मैले त एक नम्बरमा त मेरो परिवारलाई नै श्रेय दिन चाहन्छु
पक्कै पनि परिवारको साथ छ र रहिरहनेछ, त्यो हामी चाहिँ अपेक्षा पनि गर्छौँ, विश्वास पनि राख्छौँ।
एकदम एकदम।
र त्यो सँगसँगै चाहिँ अहिले इन्सुरेन्सको क्षेत्रमा चाहिँ के कस्ता खाले चाहिँ चुनौतीहरू छन् त? त्यो हजुरको व्यक्तिगत रूपमा नभइकन एउटा चाहिँ संस्थागत रूपमा भएका चुनौतीहरू चाहिँ।
अब यस्तो छ सर, इन्सुरेन्सको क्षेत्रमा चुनौती एक नम्बर चुनौती भनौँ या अब के भनौँ, त्यो अवेरनेसको कमी, जनचेतना, बिमा किन गर्नुपर्छ, बिमाको फाइदा महत्त्व भन्ने कुरा चाहिँ हाम्रो जनसमुदायमा के हो त यो भन्ने कुरा बुझ्नु नै भएको छैन कसैले पनि।
ओके।
यो फेरि जनचेतना भनेको त अब माथि तपाईँको अब सरकारदेखि लिएर नेपाल बिमा प्राधिकरण छ, त्यसपछि कम्पनी मार्फत अलि जुन फ्लोमा यो जनचेतना ठाउँ ठाउँमा पुर्याउनु पर्ने हो नि त। हामीसँग त कति कति पिछडिएको जनसमुदाय छ, कति कति भित्रभित्र गाउँहरू छ, त्यता त बिमा भनेको त अझ थाहा नै छैन जस्तो लाग्छ। किनभने यहाँ तपाईँ नारायणघाट बजारलाई नै स्याम्पलिङ गर्नु पर्दाखेरि त्यहाँ स्याम्पलिङ गर्दाखेरि तपाईँको 10 जनाले स्याम्पलिङ गऱ्यो भने बिमा पुरै बुझ्नु भएको छ त भन्दाखेरि 2 जना पनि निकाल्न गाह्रो हुन्छ सर, चितवन जस्तो ठाउँमा भने।
चितवन जस्तो ठाउँमा भनौँ, ठाउँमा भने।
अब कसैले त फेरि बुझेको छु गरेको छु त्यो पनि भन्नुहुन्छ भन्न त, तर इन्सुरेन्स के हो त बुझ्नु भएको छ बिमा भन्दाखेरि स्याम्पलिङ गर्दा 2 जना निकाल्न गाह्रो हुन्छ भने 20% निस्किन गाह्रो हुन्छ भने अझ त्यो भित्रभित्रको बस्ती जनसमुदाय, अझ नेपालकै पनि चितवनको मात्रै कुरा नगर्दाखेरि नेपालकै पनि कतिपय त्यस्ता ठाउँहरू छन्, त्यहाँ बिमा सचेतनाको अभाव छ। एउटा इन्सुरेन्सको अब यो चुनौती भनेको यदि कसैलाई बिमा साँच्चै नै के हो त, यो किन गर्नुपर्छ भन्ने कुरा थाहा भयो भने त्यो मान्छेले नाइ भन्दैन सर।
भन्दैन, त्यसको महत्त्व बुझ्छ।
यो इन्सुरेन्स हो एकदमै महत्त्व बुझ्छ, उहाँलाई आवश्यकता महसुस गराउनु पर्यो, आवश्यक छ यो मेरो लागि भन्ने भयो भने चाहिँ उहाँहरूले नाइ भन्नुहुन्न, त्यो म एकदमै ग्यारेन्टीका साथ भन्न सक्छु। यो जनचेतनाको कमीले नै हो सर। अनि अर्को कुरा चाहिँ अब बिमा कम्प्लिटली बुझिदिनुहुन्न, लगानी गर्ने ठाउँ भन्नुहुन्छ अनि अर्को ठाउँमा बढी लगानी भनेर देखाइदिनुहुन्छ, बचत गर्ने ठाउँ भन्नुहुन्छ, फेरि अर्को ठाउँमा बचत गर्दा बढी लाभ देखाउनुहुन्छ।
देखाइदिनुहुन्छ।
यो किन गर्ने हो भन्ने कुरा मान्छेहरूले कमै बुझ्नुहुन्छ। कतिपयले त मरेपछि आएको पैसा के काम भन्नुहुन्छ होइन, धेरैले भन्नुहुन्छ यो के के हो त बिमाको फाइदाहरू भनेर बुझेकै हुनुहुन्न कि उहाँहरूले।
धेरैले भन्नुहुन्छ।
त्यो भएर अब कतिपय बुझ्न चाहनेहरूलाई चाहिँ बुझाउँछौँ हामी, र बुझायो भने सजिलो पनि छ र तपाईँको बुझाउँदै गर्दाखेरि त्यसको रिजल्ट पनि आउँछ उहाँहरूबाट।
बुझाउन सजिलो पनि छ।
तर नबुझेको जस्तो गर्नेहरूलाई चाहिँ एकदमै गाह्रो छ सर बुझाउनलाई। अनि मैले त ठ्याक्कै चिनिदिनु, यत्रो अनुभव पनि भयो, बुझेको साँच्चैको नबुझेको र नबुझेको जस्तो गरेको चाहिँ छुट्याउन एकदमै सकिन्छ।
गरेको चाहिँ छुट्याउनु अब चाहिँ सकिन्छ।
त्यो नबुझेको जस्तो गरेकोलाई चाहिँ त्यति धेरै इन्टरटेन गर्न चाहन्न कि म, त्यो टाइम वेस्ट भयो नि त त्यहाँनिर त।
ओके ओके, त्यसले त टाइम वेस्ट गर्ने भयो नि त।
हो एकदमै हो, एक त टाइम वेस्ट हुने भयो, अनि आफूमा त्यो कन्फिडेन्सै डाउन गरिदिन्छ क्या।
हामीले चाहिँ अलिकति चाहिँ फ्रेस ठाउँमा चाहिँ
त्यो नबुझेको जस्तो गरेको मान्छेले चाहिँ तपाईँको 50वटा त्यो इस्युजहरू, नेगेटिभ कुराहरू ल्याएर मोरल डाउन, हाम्रो कन्फिडेन्सै डाउन, अर्को ठाउँमा गएर म त नसक्ने रहेछु कि जस्तो बनाइदिन्छ।
नेगेटिभ कुराहरू मात्रै ल्याएर चाहिँ उसले मोरल डाउन गर्ने काम, कतै मैले गरेको काम गलत पो हो कि भन्ने छ पनि भएन, लाग्दैन र होइन पनि।
हो गलत पो हो कि, त्यो गलत हो भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन, लाग्दैन होइन पनि। र कन्भिन्स गर्न सकिनँ मैले, उहाँले मान्नु नै हुँदैन मेरो कुरा भने त यो त अरू ठाउँमा भने आफ्नो त्यो क्यापेसिटीमा चाहिँ क्वेसन मार्क खडा गर्ने चाहिँ त्यो नबुझेको जस्तो गर्ने मान्छेले बनाइदिन्छ।
बनाइदिन्छन्। अनि यो चाहिँ ब्रान्च म्यानेजरहरू जो हुनुहुन्छ नि, उहाँहरूले कस्ता खाले गतिविधि गर्नुभयो भने सबैभन्दा बेस्ट पर्फर्मेन्स दिन सक्नुहुन्छ होला?
त्यो भएर चाहिँ हजुर यस्तो हो सर। ब्रान्च म्यानेजर भनेको त मेन काम गर्ने इन्सुरेन्सको कस्तो छ भने हामी त एउटा हायरार्की, एउटा रिपोर्टिङ लाइन, मोनिटरिङ गर्ने, मेन्टरिङ र मोनिटरिङ गर्ने, अनि उहाँहरू हामीले हाम्रो हिसाबले मेन्टरिङ मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, अब उहाँहरू राम्रोमा बधाई दिने गर्ने त्यो नै हो काम।
मोनिटरिङ गर्ने काम गर्छौँ।
त फेरि गर्नुपर्छ हामीले पनि, तर ग्रास लेभलमा गएर काम गर्ने चाहिँ ब्रान्च म्यानेजर प्लस अभिकर्ताहरूले पनि नै हो।
अभिकर्ता।
र ब्रान्च म्यानेजरहरूको कस्तो छ भने अहिले अघि मैले भनिहालेँ हजुरलाई, पहिला जस्तो त्यो हाम्रो लेभलको जस्तो स्ट्रगल, यति दुःख, यो मेहनत, त्यो कोभिडको टाइममा गेट लागेको बेलामा मान्छेले गेट लगाएर बस्दाखेरि पर्खालबाट डकुमेन्ट नागेर लिएर होइन सर, कसैले घरमा छिर्न दिँदैन थियो, त्यस्तो बेलामा काम गरेर पनि प्रमोसन पाइएको थियो हामीले धेरै। झन् अरू बेलाभन्दा चाहिँ त्यो बेलामा चाहिँ धेरै, तपाईँको अभिकर्ता उत्पादन पनि त्यो बेला धेरै, एजेन्सी म्यानेजर उत्पादन पनि धेरै, प्रिमियम पनि त्यो बेलामा धेरै होइन। त्यस्तो बेलामा चाहिँ त्यस्तो गरिरहेको थियो। अहिलेको पिँढीमा चाहिँ अलिकति छिट्टै र सजिलै, छिट्टै र सजिलै केही कुरा भयो हुने, नत्र भने चाहिँ यो प्लेटफर्मै चेन्ज गर्ने
छिट्टै र सजिलै र चाहिँ दिगो चाहिँ पना देखिएन देखिएन देखिएन।
दिगोपना देखिएन एकदमै। त्यही भएर स्टाफ टर्नओभर धेरै हुने इन्सुरेन्स सेक्टर, ओभरअल मार्केटिङ सेक्टरमै त्यो देखिन्छ। र यो कस्तो हुन्छ भने हामीले हायर गर्दाखेरि आफ्नो सबोर्डिनेट हायर गर्दाखेरि चाहिँ स्पेसली मार्केटिङ सेक्टरमा इन्सुरेन्समा चाहिँ कस्तो गर्छ भने टपर कति ए एमबिएमा यो त टपर हो, डिस्टिङसन लगाएको हो, यति पढाएको छ उति पढाएको छ होइन, त्यो भनेर। अनि ए यो त यसको ब्याकग्राउन्ड एकदम खतरनाक ब्याकग्राउन्डको मान्छे हो, उसको बाबा यो हो त्यो हो राजनीतिज्ञ, त्यो भनेर त्यस्तो त्यस्तो हेरेर हायर गर्छौँ पहिला होइन। अझै पनि छ कति ठाउँमा त्यस्तै हेरेर, हो हो त्यो हुन्छ।
त्यो नेटवर्कले पनि कहीँ काम गर्छ कि भन्ने पनि एउटा आशा।
तर एक्चुअली त्यो चाहिँ होइन, त्यो नेटवर्कले कति दिनजेल काम गर्छ त नि सर? 2 महिना थोरै सहज, उसको इनिसियल फेजमा चाहिँ जबको उसको करियरको इनिसियल फेजमा सहज गराउला, अब 2 महिना 4 महिना 6 महिना 1 वर्ष धान देला त्यो नेटवर्कले।
थोरै सहज चाहिँ बनाउला।
तर पछि फेरि 1 वर्ष कटेपछि त उसलाई त मेहनत आफै गर्नुपर्छ नि त सर, पऱ्यो नि त, मेहनत आफै गर्नु पर्यो।
पर्यो, डेफिनेटली पर्यो।
कसरी हुन्छ, स्ट्राटेजी के गरेर हुन्छ, अभिकर्ता बनाउने, तपाईँ कहाँ गएर बनाउने, अवेरनेस कहाँ कस्तो ठाउँमा गएर गऱ्यो भने तपाईँको पोलिसीलाई सजिलो हुन्छ, अभिकर्तालाई सजिलो हुन्छ, यो सबै कुराहरू चाहिँ त्यस पछाडि सरकारले गर्ने होइन, त्यो चाहिँ त्यो आफैले गर्ने कुरा हो।
आफैले गर्ने हो।
त्यही भएर यो इन्सुरेन्समा मान्छे लिँदाखेरि, कर्मचारी लिँदाखेरि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ हार्डवर्किङ प्लस सँगसँगै स्मार्ट वर्क पनि
आवश्यक देखियो देखियो।
आवश्यक देखिन्छ sir. Smart work, hard work गर्ने मान्छे आवश्यक देखिन्छ। तपाईँको एकदम टपरहरूले पनि यो काम गाह्रो हुन्छ गर्न, किनभने टपरहरूको अरू पनि अप्सन्स हुन्छ।
माइन्डसेट नै चाहिँ एकदम
माइन्डसेट नै म टपर हो, म त क्यानाडाले पनि भर्खर मलाई लिन्छ, युएसले पनि भर्खर लिन्छ, मलाई अर्को तपाईँको यो ब्याङ्कले पनि मलाई पोजिसनमा लिन्छ होइन, अथवा यहाँ पनि जान्छ, मेरो फ्यामिली यस्तो छ, म फ्यामिली बिजनेस पनि गर्छु। धेरै अप्सन्स भएकोले चाहिँ मार्केटिङ सेक्टरमा टिक्नलाई गाह्रै हुन्छ। अथवा एकदमै बिलो एभरेजले पनि, अब बिलो एभरेज भनेपछि अलिकति नलेज स्किलकै कमी हुन्छ होइन। एकदम एभरेज जुन हुन्छ नि, एउटा स्कुलबाट निस्केको एभरेज स्टुडेन्टले चाहिँ इन्सुरेन्स लगायत यो मार्केटिङ सेक्टरमा चाहिँ बेस्ट, एकदमै बेस्ट, एभरेजले बेस्ट गरेको देखिरहेको छ सर।
चाहिँ बेस्ट गरेको चाहिँ छ। अच्छा, त्यो उहाँहरूले चाहिँ मार्केटिङ गर्दाखेरि सबैभन्दा बढी उहाँले प्रयोग गरेको टुल्स चाहिँ के होला?
म हजुरले जुन बेस्ट एभरेज हो त्यो टुल्स चाहिँ यस्तो हो सर।
उहाँहरूले चाहिँ के के उहाँ कुन स्किल चाहिँ उहाँको बोली छ कि व्यवहार छ कि के छ कि हुनसक्छ नि त।
यो मार्केटिङ भनेपछि त सबैभन्दा मार्केटिङ भनेको कन्फिडेन्स नै हो सर। कन्फिडेन्स, मैले मार्केटिङ is confidence नै भन्न चाहेँ। कन्फिडेन्स इन the sense सबै कुरामा कन्फिडेन्ट हुनु पऱ्यो, म सक्छु।
सबै कुरामा।
अनि माइन्डसेट भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। माइन्डसेट भनेको आफूले जस्तो बनायो, जस्तो सोच्यो, आफू त्यस्तै नै भइन्छ। एकदमै कहाँ पुगेको यो कसरी बिएम भन्नुभयो नि हजुरले, कसरी जोइन भएको छ भन्ने कुरा हो कि ऊ यत्तिकै यही पोजिसनमा बसेर यत्तिकै बसेर जागिर धकाल्छु भन्ने सोचेर जोइन भएको छ कि ऊ म भोलिको सिइओ हो भनेर जोइन भएको छ कि होइन, अथवा गरे गरिन्छ नत्र अरू पनि ठाउँ छ, यहाँ नभएर के हुन्छ र, समय बिताउँ, कस्तो रहेछ यो फिल्ड पनि हेरौँ, चाखौँ, हो यो सबै कुराले गर्दा जोइन हुनुभएको छ कि उहाँ, त्यो सबै कुराहरूले पनि फरक पार्छ।
भएको छ कि केही समय समय बिताउनको लागि चाहिँ ब्रिजिङ गर्नको लागि चाखौँ।
अब उहाँहरूले युज गर्ने टुल्स भनेको त फर्स्टमा त मार्केटिङको बोली नै बोली, अर्को कुरा चाहिँ बोलीलाई नै फर्स्ट भन्न चाहिनँ मैले। बोली भनेको अब एउटा ग्रिटिङ गर्ने कुरा, कस्तो छ, सन्चै हुनुहुन्छ, बोली त अभियसली मार्केटिङको राम्रो हुनु पर्यो। नलेज एकदमै इम्पोर्टेन्ट कुरा, नलेज र स्किल, कला, तपाईँको बिक्री कला नै भन्न चाहेँ मैले अहिले।
नलेज, ओके।
यो भनेको पोलिसी नै बिक्री गर्ने बिक्री कला, अरू पनि अपरेसनल कामहरू धेरै हुन्छ, तर सुरुको काम भनेको कला। तपाईँको नलेज नभयो भने पनि
जब नलेज हुन्छ तब कन्फिडेन्स हुन्छ, जब नलेज हुन्छ तब राम्रोसँग बोल्न सक्छ, जब जोसँग नलेज हुने बित्तिकै के भयो त भन्दा उसले डेलिभरी चाहिँ बेस्ट गर्ने भयो।
कन्फिडेन्स हुन्छ। हो हो, एकदम बेस्ट दिने भयो सर।
कन्फिडेन्टली डेलिभरी गर्दा चाहिँ हाम्रा क्लाइन्टहरू चाहिँ कन्भिन्स हुने भए।
अब स्किल, अब कला भन्छ होइन, कला छ तर नलेज छैन, त्यो भएन नि त।
नलेज छैन, मिलेन। नलेज छ फेरि कला छैन,
हो, नलेज छ कला छैन भने बरु कुनै कुनै ठाउँमा काम गर्ला, नलेजले मात्रै काम गर्ने ठाउँमा कोही कोही ठाउँमा काम गर्ला, तर नलेज छैन कला मात्रै छ त्यो मान्छेसँग भने त्यो चाहिँ काम हुँदैन सर।
गर्ला। केही समय चाहिँ यसो ताइँ फाइँ त देखिएला, तर दीर्घकालीन रूपमा चाहिँ त्यसले त्यति राम्रो सस्टेनेबिलिटी
हो हो, त्यो देखिएला हुँदै हुँदैन, त्यो हुँदैन। तर त्यो पनि होइन, यो एकअर्काको परिपूरक हो। दुईवटा वर्ड, दुईवटा शब्द चाहिँ नलेज पनि हुनु पऱ्यो, स्किल पनि हुनु पऱ्यो।
पक्कै पनि
दुईवटालाई प्यारलले लिएर गयो भने र अलिकति बोलीमा मिठास, अनि अघि मैले भनिहालेँ मेहनत एकदमै जरुरी छ काममा।
जरुरी छ।
मेहनतको कुरा गर्नुपर्छ भने बिहान कति बेला आउनुपर्छ, बेलुका कति बेला जानुपर्छ, फिक्स अफिस टाइम त छ, हाम्रो अफिस टाइम छ तपाईँको 10 देखि लिएर 5:30 छ, तर त्यो मार्केटिङको लागि 10 to 5:30 भित्र पनि सबै काम उम्किन सक्छ, अथवा त्यस पछाडि पनि काम गर्नुपर्ने सक्छ।
सक्छ,
कोही क्लाइन्टलाई इमर्जेन्सी पऱ्यो 5 बजे बिहान पनि तयारी हुनु पऱ्यो, रेडी हुनु पऱ्यो।
रेडी हुनु पर्यो।
त्यो भएर चाहिँ यही नै हो सर। अब उहाँहरूले गर्नुभएको बिएमले एउटा कसरी सफल हुन सक्छ भने अहिले चाहिँ जुन मैले अघि जनचेतनाको कुरा गरेँ नि तपाईँलाई, बिमा सचेतना छैन र तपाईँको अहिले खासै मार्केट कभरेज त यो हाम्रो जति जनसङ्ख्या छ हुनुपर्ने त्यो छैन नि त अहिले, त्यो जनचेतनाको कमीले हो।
छैन, पक्कै पनि हो।
त्यो बिमा सचेतना बिएमले जति, बिएमले अभिकर्ताले जति हामी इन्सुरेन्समा छौँ, हामीले चाहिँ गएर ठाउँ ठाउँमा गएर बिमा सचेतना मात्रै पुर्याउन सक्यौँ भने बिमाको व्यापार, बिमाको बजारीकरण, बिमाको मार्केट चाहिँ एकदमै कभरेज चाहिँ अलि राम्रै लिन्छ सर।
राम्रो हुन्छ। एज अ रिजनल म्यानेजरको रूपमा यहाँले हेर्दा एउटा म्यानेजर, ब्रान्च म्यानेजर र अभिकर्ता बिचको सम्बन्ध कस्तो हुनुपर्छ होला?
हजुर, यो सम्बन्ध भएन भने त सम्बन्ध राम्रो हुनुपर्ने अभिकर्ता र ब्रान्च म्यानेजरकै हो सर। कन्फ्लिक्ट आउँछ, एउटा पनि अभिकर्तालाई ब्रान्च म्यानेजरले खुसी बनाउन सकेको छैन भने त्यहाँनिर कन्फ्लिक्ट आउँछ नै। अब काम गर्ने कसले हो? बिएम पनि भन्ने हो भने अब सहजीकरणकै लागि, अभिकर्ताहरूको सहजीकरणको लागि, क्लाइन्टको बिमितको सहजीकरणको लागि नै बस्ने हो। काममै अझै गर्ने नै हो भने एक्चुअल बिमाको काम के हो भने बिएम पनि तपाईँको ठाउँ ठाउँमा गएर काउन्सिलिङ गर्ने, घर घरमा जाने होइन क्या सर। यहाँनिर फरक चाहिँ के छ भने अब जे भयो नि ब्रान्चमा गइदिउँ, उहाँलाई सपोर्ट गरिदिउँ भन्ने हुन्छ।
गइदेऊ न त, गइदेऊ न त, गरौँ न त।
हाम्रो अभिकर्ता बेसमा काम हुन्छ, अभिकर्ताको आफ्नो लाइन म्यानेजर, आफ्नो अपलाइनर हुनुहुन्छ, अभिकर्तालाई सिकाउने, अभिकर्तासँग उहाँको घर घरमा जोइन्ट फिल्ड वर्कमा जाने चाहिँ तपाईँको अभिकर्ताको टिम लिडरले गर्नुपर्ने हुन्छ। त्यसपछि रिपोर्टिङ गर्ने, मोनिटरिङ गर्ने, मेन्टरिङ गर्ने, इभ्यालुएसन गर्ने उहाँको टिमलाई चाहिँ खासमा अभिकर्ताकै लाइन म्यानेजर उहाँको टिम लिडरले गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब बिएमहरू उस्तै पऱ्यो, हामी पनि सर गइन्छ, हामी पनि किन नजानु।
अहिले पनि उहाँले गरिरहनु भएको छ, फिल्डमा जानुभएको छ, इम्पावर गरिरहनु भएको छ।
मैले नै गरिरहेको छु, मै फिल्डमा जानुपर्छ।
अस्ति पनि यहाँ चाहिँ हजुरले चाहिँ इम्पावर गर्ने काम गर्नुभयो।
हो हो
यो आफैमा चाहिँ एकदम छिट्टै चाहिँ डिमोरलाइज हुन्छन् बिमा क्षेत्रमा लागेका मान्छे अनि विकल्प खोज्छन् भन्ने गरिन्छ, तर हजुरसँग जोडिएका मान्छे लामो समय काम गर्दै एउटा छुट्टै खाले इनर्जीसहित चाहिँ काम गरेको पाइन्छ। यहाँले त्यो कसरी प्रेरणा दिने गर्नुहुन्छ उहाँहरूलाई?
यस्तो सर, मैले अब एउटा मैले पढाउँदै गर्दाखेरि चाहिँ स्टारले स्टार जन्माउँछ भन्ने शब्द मैले अभिकर्ताहरूको ट्रेनिङमा पनि, मैले मेरो कर्म सबोर्डिनेट साथीहरूको ट्रेनिङमा पनि मैले त्यो भन्दै गर्छु, स्टारले स्टार जन्माउने हो।
यस, हो हो।
मैले हायर गरेको, मैले लिएको अथवा मेरो सुपरभिजनमा जति ब्रान्च म्यानेजर्स हुनुहुन्छ, जति अब अपरेसन इन्चार्जहरू अभिकर्ताहरू नै हुनुहुन्छ, मैले उहाँहरूलाई आफू नै जस्तो बनाउन चाहन्छु, त्यो अभियसली त्यो हो। र कसरी त्यो मेन्टरिङ गर्ने कुरामा कसरी गर्छु भने सर, म पनि त त्यो फेज पार गरेर आएको हो नि त। फेरि म सिधै यहाँनिर रिजनल म्यानेजर आएको भए मैले उहाँहरूको त्यो दुःख पीडा, उहाँहरूको स्ट्रगल मैले बुझ्ने थिइनँ होला, तर म त त्यहीँबाट आएको हो नि।
आएको हो, यस।
त्योबाट आएको भएर चाहिँ म त्यहाँ हुँदाखेरि के चाहन्थेँ त, मैले आफ्नो लिडरबाट कस्तो सपोर्ट चाहन्थेँ भन्ने कुरा मैले त्यो कुर्सीमा पनि म बसेर आएको भएर त्यो बेला मैले के फिल गर्थेँ, के चाहन्थेँ, र पक्कै पनि मेरो ब्रान्च म्यानेजरहरूले पनि त्यो नै चाहनुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई अब मेन्टरिङ गर्छु। यो राज चाहिँ यो भन्नुहुन्छ, मेरो सिनियरहरूले पनि भन्नुहुन्छ, कसरी यसोदाजी कसरी भन्नुहुन्छ, कति भन्नुहुन्छ। अनि मेरै बिएमहरूले पनि भन्नुहुन्छ कि म्याडम हजुर आएपछि होइन, अब कतिजनाले कति कति गर्दा पनि भएको थिएन म्याडम पहिला, अनि हजुर आएपछि लक्की हुनुहुँदो रहेछ म्याडम हजुर हाम्रो लागि। मेरो प्रत्येक बिएमले भन्नुहुन्छ म्याडम
त्यति बेला कस्तो महसुस हुन्छ?
मलाई होइन गर्व त गर्व महसुस हुन्छ, तर हाम्रो लागि लक्की हुनुहुन्छ भन्दै गर्दाखेरि गर्व महसुस हुन्छ नि सर। कति म्यानेजर र तपाईँको त्यो हायरार्की जुन हुन्छ नि, हाम्रो यो हायरार्की कति धेरै जसो ठाउँमा 80% ठाउँमा यो हायरार्कीमा चाहिँ त्यति धेरै यो आत्मीयता भएको देखिँदैन कि पिएम र अब उहाँको रिजनल म्यानेजरमा अथवा रिजनल म्यानेजर र प्रोभिन्स हेडमै पनि।
ओके,
अब त्यही त हो, इन्सुरेन्सको काम भनेको अब माथिबाट टार्गेट प्रेसर, ल यसो गर्नु पऱ्यो त्यसो गर्नु पऱ्यो, जसरी नै हुनु पऱ्यो भन्नुपर्ने पनि त हुनसक्छ कुनै बेला।
हुन्छ,
अनि त्यही भएर म्याडमले पेल्ने मात्रै भन्ने कतिपय ठाउँमा त्यस्तो हुन्छ। तर मैले अहिलेसम्म अब म गलत पक्कै पनि छैन जस्तो लाग्छ, एकदम गर्वका साथ भन्छु, मेरो ब्रान्च म्यानेजरले अहिलेसम्म मबाट कसैले पनि प्रेसर फिल गर्ने शब्द चाहिँ पाउनु भएको छैन।
त हजुरले वातावरण सिर्जना गरिदिएको हुनाले उहाँहरूले चाहिँ कर्म गर्नुभएको छ, त्यसको रिजल्ट चाहिँ हामीले फिल्डमा पाएका छौँ।
हो, वातावरण सिर्जना गरिदिने हो हो, एकदम एकदम छ। मैले आजसम्म पनि छिटो पनि बोलेको छैन, चर्को पनि बोलेको छैन मेरो ब्रान्च म्यानेजरलाई। आजसम्म मैले त्यो हाकिमवाला त्यो जुन हुन्छ नि, हाकिमपन देखिन्छ नि कसैको, नो नेभर।
देखिन्छ पक्कै पनि सिनियरमा।
मेरो ब्रान्च म्यानेजरले हाकिमपना भनेर मेरो आजसम्म देख्नु भएको छैन। म साथी जस्तो हुन्छु उहाँसँग, एकदम एकदमै साथी पाउनु, हो हो हो, एकदम साथी,
एउटा साथी पाउनु भएको छ उहाँहरूले, साथी पनि दुःखमा साथ दिने, सुखमा साथ दिने, 24 घन्टा सँगै चाहिँ अब एभाइलेबल भइदिने, सोलुसन दिने, त्यही भएर नै अब यो हजुरको यो
सल्युसन दिने, एकदम हल्का सेयरिङ पनि गर्नुहुन्छ कि। एउटा यो हायरार्कीमा चाहिँ हाकिमसँग कुराहरू सेयर गर्दैन नि त मान्छेहरूले। मेरो चाहिँ सबै बिएमले एकदमै कुरा सेयरिङ गर्नुहुन्छ मसँग, त्यो कुरामा पनि खुसी लाग्छ
खुसी लाग्छ उहाँ हजुरप्रतिको विश्वास, माया, लगाव सबै कुराहरू जो चाहिँ अब पिएमहरूले पनि र चाहिँ जो अभिकर्ताहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रा जो बिमितहरू हुनुहुन्छ उहाँहरूको फिलिङ्स, इमोसन र सेन्टिमेन्टलाई बुझेर चाहिँ कर्म गर्ने हो भने चाहिँ हामी जोसँग जान्छौँ त्यहीँबाट बिमा लिएर आउन सक्ने अवस्था हो।
एकदम। हजुर, क्लाइन्ट मार्केटमा जाने कुरा गर्नुभयो सरले।
हजुर,
यस्तो हो सर, यो त खासमा इमोसनै बेच्ने पेसा हो हुन चाहिँ। बिमा भनेको बिमाको नेपाली मिनिङै मैले सुरक्षा भन्न चाहेँ, सुरक्षा हो।
सुरक्षा हो।
यो सुरक्षा प्रदान गर्ने क्रममा सुरक्षा प्रदान यो यो तरिकाले हुन्छ भन्ने क्रममा चाहिँ ट्याक्क इमोसन, अब लगानी गरेर प्रतिफल डबल पाउने त 2 वर्षमा डबल हुने व्यापारहरू पनि छन्, 5 वर्षमा डबल हुने एफडी प्लानहरू पनि होलान् होइन।
छन्, छन्,
धेरै यो डबल हुने अथवा पैसा बढ्ने, मोनिटरी भ्यालुमा वृद्धि हुने भन्ने कुराहरू ठाउँ धेरै छन्, लगानी गर्ने ठाउँ पनि धेरै छन्, बचत गर्ने ठाउँ पनि धेरै छन्। तर बिमामा चाहिँ त्यो सुरक्षाकै कुराहरू हुन्छ, इमोसनकै कुराहरू हुन्छ। परिवारलाई माया गर्ने व्यक्तिले बिमा गर्नै पर्छ, नत्र त्यो परिवार, त्यो श्रीमानलाई, त्यो आफ्नो श्रीमतीलाई श्रीमती भन्ने अधिकार छैन, त्यो श्रीमानलाई चाहिँ, त्यो बाबालाई चाहिँ त्यो बच्चाहरूलाई छोरा भन्ने अधिकार छैन, भएन नि त। 5 करोडको लोन छ, अब तपाईँको त्यो भरे आफूलाई केही भइहाल्यो भने त्यो फ्यामिलीलाई के छोडेर जाने?
के हुन्छ अवस्था?
5 करोड लोन त्यो व्रतबन्धै नगरेको बच्चाको टाउकोमा 5 करोडको लोन थुपारेर जाने छैन नि त अधिकार हो। त्यो भएर चाहिँ परिवारलाई कतिपयले त्यो मरेपछि पैसाको के काम होइन, त्यो पनि कुराहरू, त्यो वर्ड मलाई सुन्ने बित्तिकै अब क्लाइन्टको अगाडि रिसाउन मिलेन, तर त्यो मलाई कति पनि पाच्याउँदैन सर त्यो शब्द।
मिलेन, त्यो पाच्य हुँदैन, पाच्य हुँदैन। यहाँको बुझाइमा चाहिँ जीवन के रहेछ?
जीवन भनेको अनुभव हो सर, भोगाइ हो।
भोगाइ हो।
जीवन भनेको अनुभव हो, भोगाइ हो। अब कुनै प्रोफेसन, यो प्रोफेसन नै पनि मैले त 5-6 वटा चेन्ज गरेँ होला होइन, न प्रोफेसन थाहै हुन्छ न केही पनि थाहै छैन लाइफमा। लाइफ भनेको अल अबाउट एक्सपिरियन्स। हामीले डाउन अनि तपाईँको अप सबै कुराको तितो मिठो दुःख सुख कस्तो कस्तो हुन्छ त सबै एउटा मान्छेको जीवनमा सब सधैँभरि सुखै सुख मात्रै पनि त्यो पनि मजा आउँदैन कि सर।
मजा आउँदैन।
उसले अनुभव त गर्नु पऱ्यो नि त दुःखको, अलिकति डाउन भएको अनुभव गर्नु पऱ्यो। अनि कसैको जीवनमा त्यो दुःखै दुःख पनि त्यो पनि भएन, उसले पनि त खुसी पाउनु पऱ्यो।
पाउनु पर्यो।
मैले भन्न पर्दा चाहिँ जीवन भनेको अनुभव हो, अनुभव भोगाइ हो।
हजुरको बुझाइमा यो कर्म भनेको के रहेछ?
कर्म भनेको पनि भोगाइ नै हो सर, एकदम भोगाइ नै हो।
भोगाइ नै हो।
भोगाइ, कर्म भनेको भोगाइ नै भन्न चाहेँ मैले मेरो बुझाइअनुसार।
हजुरको बुझाइ अनुसार।
हजुर।
सफलता
सफलता मेहनतको प्रतिफल।
अनि सम्बन्धहरू?
सम्बन्धहरू त अब साँच्ची भनौँ कि भन्नलाई भनौँ,
होइन, साँच्चै भन्नु पऱ्यो नि त, यहाँ त हामी क्यामेरा अगाडि छौँ, भन्नुको लागि भनेर भएन।
सम्बन्धहरू गाह्रो क्वेसन सोध्नुभयो। सम्बन्ध जीवनलाई सहज बनाउने भर्याङहरू नै हुन्, तर कतिपय सम्बन्धले फेरि जीवनलाई असहज पनि बनाइदिन्छन् सर।
बनाइदिन्छन् भनेको हामीले सम्बन्धहरू स्थापित गर्दाखेरि चाहिँ छुट्याउनु पर्ने अवस्था।
छुट्याउनु पर्ने, एकदम छुट्याउनु पर्ने। सम्बन्ध स्थापित गर्दैमा छुट्टिने भन्ने चाहिँ हुँदैन। अलिकति केही भोगाएपछि, उहाँसँगको सङ्गतपछि, हिँडाएपछि, बुझाएपछि चाहिँ त्यो जुन सम्बन्धले आफूलाई असहज भोलि गएर चाहिँ यो सम्बन्धले गर्दा मलाई गाह्रो पर्न सक्छ है, होइन? विभिन्न कुरामा हुन्छ, पर्सनल लाइफ, प्रोफेसनल लाइफ, अरू विभिन्न कुराहरू, सामाजिक होइन कुराहरू, यो सबै कुरामा चाहिँ यो सम्बन्धले गर्दा मलाई चाहिँ राम्रो चाहिँ हुँदैन है भन्दै गर्दाखेरि त्यो सम्बन्धलाई चाहिँ पछि छोडेर हिँडेको राम्रो मान्छु मैले। अगाडिका भोगाइहरू पनि छन्, त्यो हिसाबले चाहिँ मैले त्यही भएर सम्बन्धलाई डिफाइन गर्न चाहिँ अलिकति गाह्रै भयो मलाई, किनभने डिफाइन गर्दै जाँदा केही त्यहाँ अब यो सुनिरहनु भएको छ भने उहाँहरूले सुन्दाखेरि चाहिँ यो मेरो एन्सरको ठ्याक्कै इम्प्याक्ट पर्न सक्छ डाइरेक्ट।
ओके।
त्यो भएको भएर मैले अहिले सम्बन्धलाई डिफाइन गर्न चाहिँ गाह्रो भयो। हजुरले मलाई सहजीकरण गरिदिनु भयो। कतिपय सम्बन्धहरूले आफूलाई अगाडि बढ्न दिँदैनन्, खुट्टा तानिरहेका हुन्छन्, ती सम्बन्धलाई बिचैमा छोडेर हिँडेको राम्रो। तर फेरि मन दुखाएर चाहिँ होइन सर, मेरो एउटा बानी के छ भने एकदम गलत हो त्यो मान्छे आफ्नो लागि, तर उसलाई तिमी गलत हो तिमी भनेर मन दुखाएर हिँड्ने मेरो बानी छैन।
होइन।
किनभने त्यही व्यक्ति फेरि कुन अवस्थामा कुन ठाउँमा गएर मलाई काम आउन सक्छ होइन सर, बचाउन पनि सक्छ।
त्यही मान्छेले जीवन बचाउन सक्ने दिन पनि आउन सक्छ।
भोलि अब यस्तो क्षेत्रमा छु म, भोलि माथि गएर त्यो व्यक्तिसँग सहयोग माग्न पनि पर्न सक्छ।
सक्छ।
मान्छेसँग नराम्रो चाहिँ नभइदिने मेरो बानी चाहिँ।
नभइदिने।
म आजसम्म कोही मान्छेसँग पनि नराम्रो बोली मैले प्रयोग गरेको छैन। त्यो मैले त्यो चाहिँ त्यही पछाडिको लागि
यो शालीनता नै यहाँको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो नि त।
म पनि अब सरले भनिदिनु भयो होला पनि।
मिठो बोली बोल्नुहुन्छ, सरल हुनुहुन्छ, सधैँ चाहिँ सबैलाई आदर गर्नुहुन्छ, सधैँ हजुरका कुराहरू सुन्नको लागि सबैजना आतुर हुन्छन्। यो हजुरलाई चाहिँ यो गड गिफ्ट हो कि हजुरले यो बाई मेड हजुरले बनाउनु भएको हो?
यो गड गिफ्ट यो एउटा त पारिवारिक संस्कार पनि हो सर होइन।
ओके।
मेरो परिवारमै अब गलत शब्द अघि मैले भने कतिपय ठाउँमा सुनिन्छ, मेरो गलत शब्द भनेको मेरो परिवारले बोल्न टाढाको कुरा सुनेको पनि छैन।
छैन।
एकदमै संस्कार दिनुभएको छ मेरो फ्यामिलीले मलाई, मेरो हजुरबादेखि नै। अब म भने पहिलो छोरी, पहिलो नातिनी, पहिलो भतिज, सबै पहिलो भएको भएर चाहिँ सबै फ्यामिलीको त्यो संस्कारको फ्युजन चाहिँ ममा छ। त्यो भएर त्यो पछाडि यो केही पनि कुरा नराम्रो गर्छु भन्ने त मेरो सोचमा आउँदै आउँदैन। तर कतिपय कुराहरू अलिकति नराम्रो हुनसक्छ है भन्दा पनि मलाई मेरो संस्कारले पनि रोकिरहेको हुन्छ कि सर।
रोकिरहेको हुन्छ। अनि हजुरलाई चाहिँ सिइओको रूपमा चाहिँ देख्नको लागि चाहिँ कति पर्खिनु पर्ला?
योभन्दा अगाडि धेरै खुड्किलाहरू छन् मैले चढ्नुपर्ने, चढ्नुभन्दा पनि मेहनत धेरै गर्नुपर्ने छ।
छन्, पक्कै पनि छन्, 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 छ।
अब यो भनेको म कस्तो यो बिचको हो कि सर, माथिको पनि यो मेरो पोजिसनलाई चाहिँ मलाई एकदम बिचको पोजिसन भन्न चाहन्छु कि तल र माथिको बिचमा चेप्नु पर्ने पोजिसन।
ओके।
अब सिइओलाई नै चाहिँ किन असम्भव होइन सर, तर कति टाइम लाग्छ भन्ने कुरा मात्रै हो।
हजुर हजुर।
त्योभन्दा अगाडि दुई तिनवटा खुड्किला छन्, त्यो राम्रोसँग मेहनत गरेर सबैलाई अगाडि बढाउँदै सबै कुरा म्यानेज गर्दै अगाडि बढ्न म त्यो अगाडि हिँडी पनि रहेको छु। असम्भव छैन, तर टाइम चाहिँ अब यति नै लाग्छ भनेर भन्न चाहिँ अप्ठ्यारो छ।
हामीले पक्कै पनि एक दिन देख्न पाउनेछौँ, तर समय चाहिँ धेरै चाहिँ पक्कै पनि देख्न पाइनेछ।
देख्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ सर, एकदमै देख्न पाउनुहुन्छ
र यहाँलाई अग्रिम शुभकामना पनि छ। अग्रिम हजुरको त्यो यात्रा सफल भएको देख्न र त्यो खुसियाली बाँड्न पनि हामी सँगै पाउनेछौँ भन्ने पनि म विश्वास राख्छु।
एकदम सर। मेरो गन्तव्य चाहिँ त्यही हो, गन्तव्यमा त पुग्न पऱ्यो नि त, यति हिँडेपछि पाउनुहुन्छ, तर कति समयपछि पाउनुहुन्छ भने।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि छोटो समयमा हजुरले जुन छलाङ मार्नु भएको छ त्यहाँ पनि त्यो हजुरले गरेको कर्मले त्यो छलाङ मार्न पाउने अवस्था रहनेछ भन्ने म विश्वास राख्छु। र हामी कार्यक्रमको चाहिँ लगभग लगभग अन्त्यतर्फ छौँ।
धन्यवाद सर। हजुर
यो हाम्रो कार्यक्रम सुनेर हेरेर बस्नुहुने दर्शक श्रोता र विशेष गरी बिमा क्षेत्रमा लाग्नुभएका र चाहिँ बिमामा लगानी गर्नुभएका सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर। मैले बिमामा कर्मचारीको रूपमा काम गर्नुभएको सबैलाई के भन्न चाहेँ भने छोटो समयको प्रतिफलको चाहिँ आशा नगर्नुहोस्। 2-3 महिना काम गर्ने, 6 महिना काम गर्ने, प्रतिफल आएन, म सकिनँ भनेर गिभअप गरिहाल्ने पनि हुन्छ। अभिकर्ताहरूलाई पनि भन्न चाहेँ मैले, कतिपय त लाइसेन्स निकालेर यत्तिकै कति धेरै, कतिपय भन्दा पनि धेरै अभिकर्ताहरू त्यसरी हरेस खाएर बस्नु भएको पनि छ होइन। कर्मचारी साथीहरू पनि म केही गर्छु भनेर अब कम्पनी जोइन गर्नुहुन्छ, पछि अब विभिन्न कुराहरूले गर्दाखेरि अलिकति सफल हुन गाह्रो जस्तो मान्नुहुन्छ अनि छोड्नुहुन्छ। कन्सिस्टेन्सी चाहियो नि त, त्यो नभए त केही पनि कुरामा, कुनै पनि कुरामा चाहियो त्यो त।
चाहियो, पक्कै पनि चाहियो।
हामीले पढ्दैखेरि पनि त त्यो चाहिएको थियो होइन, विभिन्न कुरामा चाहियो त्यो चाहियो।
चाहियो थियो।
त्यसले चाँडै गिभअप चाहिँ नगरौँ। मैले अभिकर्ता साथीलाई पनि त्यही भन्न चाहेँ, कर्मचारी साथीहरूलाई पनि त्यही भन्न चाहेँ। कतिपयलाई चाहिँ के हुन्छ भने अब अझ नेपालको कन्टेक्स्टमा त इन्सुरेन्स गरेर गएपछि विदेशतिर इन्सुरेन्स गरेर जानुभयो भने मस्त आनन्दले निदाउनुहुन्छ अरे, नेपालमा चाहिँ इन्सुरेन्स गरेर जानुभयो भने एक हप्ता निन्द्रा लाग्दैन अरे कि, कहाँ गएर ला बस्ने त होइन, अँ दिइहालेँ भनेर त्यो एक हप्ता निदाउनुहुन्न अरे, त्यस्तो छ नेपालमा।
ओके। पैसा त लगेर दिइहाल्ने।
बिमितहरूलाई चाहिँ मैले एकदमै ढुक्क भएर बिमा गर्नु भएको छ भने बिमाको अब अहिले यो कार्यक्रम छोटो छोटै भयो, अर्को कर्मको कुरा भन्दाखेरि मैले आफ्नो बिमा को कुरा चाहिँ राख्न पाइनँ होइन। बिमा गर्नुभएको छ भने ढुक्कले निदाउनुहोस्, ढुक्कले अरूलाई पनि अझ सक्नुहुन्छ भने बिमा नगर्नु भएकोहरूलाई पनि तपाईँहरूले रेफरेन्स दिन मिल्छ, दिनुहोस्, यस्तो रहेछ बिमा भनेर सम्झाउनुहोस्। आफू सुरक्षित हुनुभयो भने अरू वरिपरि छिमेकी इष्टमित्रलाई पनि सुरक्षित गर्नुहोस्, त्यो तपाईँको कर्तव्य हो, त्यही भन्न चाहेँ। तर बिमा गरेँ भनेर यो के भयो कसो भयो, म सरेन्डर गर्छु, म यो गर्छु छोड्छु, त्यो कुराले चाहिँ त्यस्तो चाहिँ त्यो धारणा चाहिँ नबनाउनुहोस्। तपाईँ एकदमै राइट ह्यान्डमा हुनुहुन्छ, तपाईँले राम्रो ठाउँमा लगानी गर्नुभएको छ, राम्रो ठाउँमा बचत गर्नुभएको छ, त्यही नै भन्न चाहेँ।
हामीलाई समय दिनुभयो, साथ दिनुभयो र हजुरका विचारहरू हामीमाझ राखेर हाम्रा दर्शक श्रोतामाझ पुर्याउने जुन यहाँले अवसर दिनुभएको छ, यहाँहरूप्रति हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ।
Thank you sir, मलाई पनि यो अवसर दिनुभयो। अब विभिन्न इन्डिभिजुअल प्लेटफर्ममा त गएर हामीले कुराहरू राखि नै रहन्थ्यौँ। अब यो भनेको अब सम्पूर्ण श्रोताहरूले, सम्पूर्ण दर्शकहरूले हेर्ने कुरा हो। केही कुरा चाहिँ अब बिमाको बारेमा टिपिकल कुराहरू, टेक्निकल कुराहरू हामीले गर्न नपाए पनि अब कर्म, करियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिअलि केही मैले राख्न पाएँ। त्यसको लागि अवसर दिनुभएकोमा कर्मका कुराको टिम, सम्पूर्ण टिमलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ। Thank you.
हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, आभार व्यक्त गर्दै, हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिँदै अगाडि बढिदिनको लागि म हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई निवेदन गर्दै आजलाई भने बिदा हुन्छु। नमस्कार।